आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ अफगानिस्तानका कप्तान एवं विश्व क्रिकेटका उत्कृष्ट लेग स्पिनरको छवि बनाएका रशिद खानले नेपाली क्रिकेट टोलीले विश्वकपमा गरेको प्रदर्शनको उच्च प्रशंसा गरेका छन् र उनले यस्तो बेला नेपालको प्रशंसा गरेका छन् जति बेला नेपाल र अफगानिस्तान बीच सिरिज हुने सम्भावना बढिरहेको छ। यस्तो बेला अफगानिस्तानका कप्तानले दिएको यो भनाइलाई निकै महत्वका साथ हेरिएको छ। यो विषयमा विशेष चर्चा गर्नेछौँ। सँगसँगै अफगानिस्तान जसरी अहिले विश्वकपमा सेमिफाइनलमा प्रवेश गरेको छ, कुनै बेला अफगानिस्तान र नेपाल एउटै र हाराहारीको टोली रहेको थियो र नेपाल अहिले विश्वकपमा छनौट हुनका लागि क्वालिफायरका खेलहरूमा सङ्घर्ष गर्नु परेको बेला अफगानिस्तान भने सेमिफाइनलमा पुगिसकेको छ। यो कसरी सम्भव भयो भन्ने विषयमा पनि आजको सामग्रीमा हामी चर्चा गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ अहिलेको सामग्रीतर्फ। अफगानिस्तानका कप्तान एवं विश्व क्रिकेटका उत्कृष्ट लेग स्पिनरको छवि बनाएका रशिद खानले विश्वकपमा नेपालको प्रदर्शनले आफूहरूलाई पनि उत्साहित बनाएको बताएका छन्। दर्शक महानुभावहरू, जारी विश्वकपमा ऐतिहासिक रूपमा सेमिफाइनलमा स्थान बनाएपछि आइसिसीले आयोजना गरेको पोस्ट म्याच कन्फरेन्समा संवाददाताहरूले सोधेको प्रश्नमा उनले भनेका छन्, नेपालले ठूला र टेस्ट नेसनहरूसँग गरेको प्रदर्शन गर्व गर्न लायक रहेका छन्। उनीहरूले आफ्नो क्षमतामा विश्वास गरे र त्यसलाई सही कार्यान्वयन पनि गरे। उनले भनेका छन्, नेपाल जस्तो देशले विश्वकपमा देखाएको प्रदर्शनले सबैलाई उत्साहित बनाएको हुनुपर्छ। दर्शक महानुभावहरू, अफगानिस्तानका कप्तानको भनाइ यस्तो बेला आएको छ जति बेला नेपाल र अफगानिस्तान बीच सिरिज हुने सम्भावना बढिरहेको छ। खास गरी पछिल्लो समय अफगानिस्तानले नेपाललाई सिरिज खेल्नका लागि आग्रह गरिरहेको छ र प्रस्ताव पनि पठाएको छ। यो विश्वकप भन्दा अघिको कुरा हो र विश्वकप खेल्नुभन्दा अगाडि अफगानिस्तानले नेपाललाई आफ्नो भूमि खास गरी काबुलमा नेपालसँग सिरिज खेल्नका लागि आग्रह गरेको थियो र प्रस्ताव पनि पठाएको थियो र त्यो प्रस्ताव अहिलेसम्म कुनै निर्णय भने भएको छैन। काबुलमा अफगानिस्तान क्रिकेट बोर्डले नयाँ क्रिकेट स्टेडियम बनाइरहेको छ र त्यहाँ अन्य छिमेकी राष्ट्रहरूलाई पनि र क्रिकेट खेल्ने टोलीहरूलाई आफ्नै देशमा आयोजना हुने सिरिजहरूमा खेल्नका लागि अफगानिस्तानले विभिन्न किसिमका आग्रह पनि गरिरहेको सन्दर्भमा नेपाललाई पनि खेल्नका लागि आग्रह गरेको बताइएको छ। र नेपाल पछिल्लो समय एउटा एसोसिएट टोलीमा राम्रो र निरन्तर उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको टोली भएको हुनाले अफगानिस्तानले पनि नेपाललाई आग्रह गरेको बुझिएको छ र नेपाल सँगसँगै ओमानलाई पनि अफगानिस्तानले आफ्नो देशमा सिरिज खेल्नका लागि आग्रह गरेको थियो। यस्तो परिप्रेक्ष्यमा अफगानिस्तानका कप्तानले नेपाली टोली र नेपालले पछिल्लो समय गरेको प्रदर्शनकोलाई जसरी उनले प्रशंसा गरेका छन् त्यसलाई सही र राम्रो संकेत मान्नुपर्छ। र यदि नेपाल अफगानिस्तान जान नसकेको खण्डमा कुनै न कुनै बेला नेपाल क्रिकेट संघ क्यानले पनि अफगानिस्तानका टोलीलाई काठमाडौँमा ल्याउनका लागि पहल गरिरहेको छ र नेपाल क्रिकेट संघका पदाधिकारीहरूको भनाइलाई मान्ने हो भने क्यानले पनि टेस्ट नेसनहरूसँग नेपालले सिरिज खेल्नका लागि आग्रह गरिरहेको छ र त्यसमा अफगानिस्तान सबैभन्दा माथिल्लो र एकदमै महत्त्वको सूचीमा रहेको छ। यस हिसाबले पनि नेपाल र अफगानिस्तान बीच कुनै न कुनै बेला सिरिज हुने सम्भावना ज्यादै नै ठूलो रहेको छ। दर्शक महानुभावहरू, यस्तो बेला अफगानिस्तानका कप्तानले नेपाली टोली र नेपाली खेलाडीहरूलाई प्रशंसा गर्नु राम्रो रहेको छ। र जसरी रशिद खानले नेपाली टोलीहरूको प्रशंसा गरेका थिए, नेपाली टोलीले पनि विश्वकपमा तीनवटै खेलमा पराजित भए पनि जुन किसिमले शानदार प्रदर्शन गरेका थिए, खास गरी दक्षिण अफ्रिका र बङ्गलादेश टेस्ट नेसन विरुद्ध नेपाली टोलीले राम्रो प्रदर्शन गरेको थियो। बलिङ र ब्याटिङमा सँगसँगै प्रदर्शन गर्नुपर्नेमा बलिङमा सही तरिकाले प्रदर्शन गरेका थिए भने फिल्डिङमा पनि राम्रो नै गरेको थियो। ब्याटिङ अलिकति कमजोर हुँदाखेरि नेपालले दुवै खेल गुमाउनु परेको थियो, नत्र नेपालको सुपर 8 को सम्भावना एकदमै बलियो बनेको थियो। नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित हुनु परेको थियो र त्यही दक्षिण अफ्रिका अहिले सेमिफाइनलमा पुगिसकेको अवस्था रहेको छ र यो प्रतियोगिताको एकदमै दावेदारी टोली पनि मानिएको छ दर्शक महानुभाव र दक्षिण अफ्रिकालाई। त्यसैले नेपाली टोलीले कुन किसिमको प्रदर्शन गरेको रहेछ भन्ने कुरा यहीँबाट पनि पुष्टि हुन्छ। त्यसैले हामीले नेपाली टोलीलाई जसरी विभिन्न चरणहरूमा विभिन्न ठाउँमा नेपाल टोलीले राम्रो प्रदर्शन गरेनन् भनेर जसरी हामी गाली गरिरहेका छौँ, त्यसमा पनि हामीले आफ्नो ठाउँबाट पुनर्विचार गर्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। र विश्वकप खेलेर नेपाली टोलीहरू अहिले स्वदेश फर्किसकेपछि आफ्नो भेटघाट र फ्यामिली भेटघाटमा व्यस्त रहेका छन् र नेपाल क्रिकेट संघ क्यानले पनि विभिन्न टोलीहरूसँग सिरिज गर्नका लागि आवश्यक पहल गरिरहेको छ। एक दुई महिनापछि नेपालले लिग टूका विभिन्न श्रृङ्खलाहरू क्यानाडा र अमेरिकामा खेल्ने कार्यतालिका पनि रहेको छ।
यी देशहरूसँग खेल्नुभन्दा अगाडि नेपालले एउटा सिरिज खास गरी टेस्ट नेसनसँग खेल्न सक्यो भने नेपालको मनोबल अझ उच्च हुनेछ र लिग 2 मा नेपालले राम्रो प्रदर्शन गर्नेछ भन्ने कुरामा आम क्रिकेट समर्थकहरू उत्साहित रहेको छ। जसरी अफगानिस्तानले अहिले विश्वकपको सेमीफाइनलमा स्थान बनाएको छ, कुनै बेला नेपाल र अफगानिस्तान बीच एउटा हाराहारीको टिम रहेको थियो दर्शक महानुभावहरू, र अफगानिस्तानले डिभिजन 5 को उपाधि जित्दाखेरि नेपाल उपविजेता भएको थियो र त्यसयता अफगानिस्तानले निरन्तर आफ्नो प्रगति गर्दै गयो र आफ्नो टेस्ट नेसनको मान्यता पनि पायो र उसले विश्वकपमा रेगुलर स्थान बनाउन पनि सक्यो। त्यसैले उच्च किसिमको प्रदर्शन र राम्रा राम्रा टोलीहरूसँग खेल्दै उसले अहिले विश्वकपमा तहल्का मचाइरहेको छ र नेपालले पनि 10 वर्षपछि विश्वकपमा स्थान बनाएको छ र नेपालले अब निरन्तर यस्तै किसिमको प्रतियोगिताहरू खेल्न पाएको खण्डमा नेपालले पनि अबको 10 वर्षभित्र आफूलाई अझ उत्कृष्ट टोलीको रूपमा विश्वमा चिनाउनेछ भन्ने कुरामा सबै क्रिकेटका समर्थकहरू, क्रिकेट व्यवस्थापनमा लागेका पदाधिकारीहरू र खेलाडीहरू पनि उत्साहित रहेको अवस्था रहेको छ। अफगानिस्तानको सेमीफाइनल यात्राले अफगानिस्तानलाई मात्रै उत्साहित बनाएको छैन, नेपाललाई पनि हामीले पनि गर्न सक्छौँ भन्ने किसिमको उदाहरण प्रस्तुत भएको छ। त्यसैले नेपालले समयमै एउटा राम्रो किसिमको योजना र ठूला नेसनहरूसँग खेल्ने वातावरण सिर्जना गर्दै गयो भने र नेपाली ब्याटरहरूलाई, नेपाली बलरहरूलाई सोही किसिमको एक्सपोजर दिन सक्यो भने आगामी दिनहरूमा नेपालले पनि ठूला र टेस्ट नेसनहरूलाई हराउँदै आफूलाई अब्बल र राम्रो टिमको रूपमा विश्वमा चिनाउनेछन् भन्ने कुरामा हामी सबैले विश्वास गर्छौँ र नेपाली खेलाडीहरूमा त्यो किसिमको क्षमता पनि रहेको छ। दर्शक महानुभावहरू, खालि नेपाली खेलाडीहरूलाई एक्सपोजरको आवश्यकता रहेको छ। एक्सपोजर पनि साना टोलीहरूसँग नभई ठूला र टेस्ट नेसनहरूसँग खेल्न पायो भने नेपालले पनि आगामी विश्वकपमा राम्रो प्रदर्शन गर्नेमा दुई मत रहेको छैन र नेपाल क्रिकेट संघ क्यानले पनि आन्तरिक रूपमा त्यस्ता योजनाहरू बनाइरहेको छ र आगामी दिनमा हामी त्यो परिणाममा देखिनेछौँ भन्ने विश्वास पनि लिएका छौँ। र अफगानिस्तानको यो जितले, अफगानिस्तानको सेमीफाइनल यात्राले नै नेपाललाई कस्तो किसिमको सन्देश दिएको छ, सँगसँगै कप्तान रशिद खानले जसरी नेपाली खेलाडीहरूको प्रदर्शनलाई उच्च तरिकाले प्रशंसा गरेका छन् त्यस विषयमा तपाईँको धारणा के रहेको छ? तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।